मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। ॐ शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विनयते गोपालचूडामणि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो नारायणाय। अब आज 2083 साल वैशाख महिनाको यो 30 गतेको प्रातःकाल हो, आज बुधबार। र पहिले हामी वैष्णव खण्डको अयोध्या महात्म्य भएका सबै कथाहरूलाई आज श्रवण गरिसक्छौँ। त्यस पछाडि वासुदेव महात्म्यमा सुरु गर्छौँ। अब यहाँ अगस्त्यले व्यासजीलाई भनेको कथा हामीले पढेका थियौँ र हिजो भगवान रामचन्द्र चाहिँ परमधाम गएको कुरा आउँछ। र अब क्षीरोदक तीर्थ, बृहस्पति कुण्ड, रुक्मिणी आदि कुण्डको महात्म्य त्यस पछाडि अनि हामी पढ्छौँ। अयोध्या क्षेत्रको अन्य विविध तीर्थको वर्णन तथा वशिष्ठको मुखबाट विभीषण आदिको अयोध्या महात्म्यको श्रवण गराएको कुरा आउँछ। अनि त्यसपछि गयाकूप आदि अनेक तीर्थको महात्म्य तथा ग्रन्थको उपसंहार। अनि सुरु हामीले गऱ्यौँ भने अब अर्को हामी गर्नुहोला, नभएदेखि आज यसकै कथामा हाम्रो समय व्यतीत हुनेछ। सुरु गरौँ क्षीरोदक तीर्थ, बृहस्पति कुण्ड, त्यस्तै गरेर रुक्मिणी आदि कुण्डको महात्म्य। हिजो चाहिँ हामीले गोप्रतार तीर्थको बारेमा यसको महत्त्व पढेका थियौँ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सुतजी भन्नुहुन्छ, सीताकुण्डको भन्दा वायव्य कोणमा क्षीरोदक नामको तीर्थ छ, जसले सबै दुःखलाई नाश गर्छ। पूर्वकालमा राजा दशरथले त्यहीँ पुत्रको लागि पुत्रेष्टि नामक यज्ञ गर्नुभएको थियो। यज्ञको अन्तमा त्यहाँ भगवान अग्निदेव आफ्नो हातमा हविष्यले भरिएको सुनको पात्र लिएर दृष्टिगोचर हुनुभयो। त्यो हविष्यमा परम उत्तम विष्णु तेज व्याप्त थियो। राजाले त्यसलाई चार भाग गरी आफ्ना पत्नीहरूलाई बाँडिदिनुभयो। जहाँ त्यो खीर या हविष्य प्राप्त भयो, त्यहीँ क्षीरोदक नाम भएको तीर्थ प्रसिद्ध भयो। जितेन्द्रिय पुरुष त्यो तीर्थमा आदरपूर्वक स्नान गरी सम्पूर्ण भोग र धेरै पुत्रको प्राप्त गर्छ। आश्विन शुक्ल एकादशीमा व्रतको पालन गर्ने पुरुष त्यहाँ विधिपूर्वक स्नान गरी ब्राह्मणलाई यथाशक्ति दान दिने, त्यसपछि त्यो सम्पूर्ण मनोरथ प्राप्त गर्छ।
त्यो क्षीरोदक स्थानको नैऋत्य कोणमा बृहस्पति कुण्ड नामक प्रसिद्ध तीर्थ छ। त्यो सबै पापलाई नाश गर्छ र पवित्र जलको तरङ्गले सुशोभित छ, जहाँ साक्षात् बृहस्पतिजी निवास गर्नुहुन्छ। त्यो तीर्थ सघन पत्तको छायाले सुशोभित एवं नाना प्रकारको फल दिन्छ। पापीको लागि त्यो दुर्लभ छ। भाद्रको शुक्ल पक्षको पञ्चमी तिथिमा त्यहाँको यात्रा फलदायिनी हुन्छ। अन्य समयमा पनि बृहस्पतिको दिन त्यसमा गरिएको अथवा बिहिबार गरिएको स्नान धेरै फलदायक हुन्छ। जो मनुष्य त्यहाँ भगवान विष्णु तथा बृहस्पतिको पूजन गर्छ, त्यो सबै पापले मुक्त भई वैकुण्ठ धामको आनन्द अनुभव गर्छ। त्यसभन्दा दक्षिण भागमा परम उत्तम रुक्मिणी कुण्ड छ, जसलाई श्रीकृष्णको प्रियतमा महारानी रुक्मिणी देवीले स्वयं निर्माण गर्नुभएको थियो। त्यो समय भगवान विष्णुले स्वयं नै त्यो कुण्डमा को जलमा निवास गर्नुभयो। पत्नीकोलाई स्नेहले वर दिई भगवानले त्यो कुण्डको महत्त्वको अरू बढावा दिनुभयो। मनुष्यले चाहिँ मन र इन्द्रियलाई संयममा राखी त्यहाँ स्नान, दान, वैष्णव मन्त्रले होम, ब्राह्मण पूजन तथा भगवान विष्णुको अर्चन गर्ने, कार्तिक कृष्ण नवमीमा त्यहाँको वार्षिक यात्रा गर्ने, त्यसले सबै पापको नाश हुन्छ। यात्रा गर्ने मनुष्य रुक्मिणी र श्रीकृष्णको प्रीतिको लागि आफ्नो शक्ति अनुसार दान दिने, त्यहाँ शङ्ख, चक्र एवं गदा एवं पद्म धारण गर्ने भगवान लक्ष्मीपतिलाई ध्यान गर्ने। कसरी भन्दा भगवानको श्रीअङ्गमा पीताम्बर शोभा पाइरहेको छ, उहाँले वनमाला लगाउनु भएको छ, नारद आदि ऋषि उहाँको स्तुति गरिरहेका छन् र शिरमा मुकुट शोभा पाइरहेको छ तथा उहाँ इन्द्र नीलमणि आदि दिव्य रत्नको आभूषणले विभूषित हुनुहुन्छ। वक्षस्थलमा कौस्तुभमणि प्रकाशित भइरहेको छ, जो समस्त कामना एवं फलको प्राप्ति गराउँछ। भगवानको अङ्गकान्ति अलसीको फूलको भाँति श्याम छ। उहाँको नेत्र कमल दलको समान परम सुन्दर छन्। यस प्रकार ध्यान गरेपछि मनुष्य निसन्देह सम्पूर्ण मनोरथ पाउँछ र यो लोकमा सुखभोगी भगवानको लोकमा आनन्दको अनुभव गर्छ। रुक्मिणी कुण्डको वायव्य कोणमा धनयक्ष नामले प्रसिद्ध उत्तम तीर्थ छ। पूर्वकालको कुरा हो। विश्वामित्र मुनिले राजसूय गर्ने राजा हरिश्चन्द्रसँग दानमा सारा राज्य लिनुभएको थियो धनयक्ष। तत्पश्चात त्यो सबै राज्य र धन एक यक्षको संरक्षणमा दिनुभयो। कुनै समय परम बुद्धिमान विश्वामित्र मुनि त्यो यक्षमा प्रसन्न हुनुभयो र भन्नुहुन्छ, यक्ष, यो तीर्थ अब धनयक्षको नामले प्रसिद्ध हुन्छ। यहाँ नौ निधिको पूजा गर्नाले मनुष्य यो लोकमा र परलोकमा आनन्दको अनुभव गर्छ। महापद्म, पद्म, शङ्ख, मकर, कच्छप, मुकुन्द, कुन्द, नील र खर्व यी नौ निधिहरू हुन्। के भनिएको छ भन्दा महापद्म तथा पद्म शङ्खु मकर कच्छप हो, मुकुन्द कुन्द नीलास खर्च बस्व निधयो नव। स्कन्द पुराणको अयोध्या खण्डको महात्माको 7औं अध्यायको 51 श्लोकमा यी नवनील भए। यो कुण्डमा यी सबै कुण्डको यो कुण्डमा निवास हुन्छ। यहाँ जलमा निधि लक्ष्मीको पूजन गर्ने, माघ कृष्ण चतुर्दशीमा यहाँको वार्षिक यात्रा हुनुपर्छ। त्यो समय स्नान र पितृतर्पण विशेष रूपले गर्नुपर्छ। धनयक्ष तीर्थदेखि उत्तर दिशामा वशिष्ठ कुण्ड नामक विख्यात तीर्थ छन्, जो सदा सबै पापलाई नाश गर्छन्। त्यहाँ तपोनिधि वशिष्ठ र निर्मल व्रतवाली अरुन्धतीजीको नित्य निवास छ। त्यसमा आलस्य छोडी जो बुद्धिमान पुरुष स्नान र विशेष रूपले श्राद्ध गर्छ त्यसको उत्तम पुण्य प्राप्त गर्छ। त्यहाँ वशिष्ठ र वामदेवजीको यत्नपूर्वक पूजा गर्ने पतिव्रता अरुन्धती देवी त्यहाँ विशेष रूपले पूजनीय हुनुहुन्छ। त्यो तीर्थमा विधिपूर्वक स्नान र यथाशक्ति दान गर्ने, जो त्यसमा स्नान गर्छ त्यो वशिष्ठको समान हुन्छ। भाद्र महिनाको शुक्ल पञ्चमीकोमा विधिपूर्वक मन र इन्द्रियलाई संयममा राख्दै त्यहाँको वार्षिक यात्रा गर्ने र प्रयत्नपूर्वक श्रद्धाले भगवान विष्णुको पूजा गर्ने, त्यस्तो गर्ने पुरुष सबै पापबाट शुद्धचित भई विष्णु लोकमा जान्छ। वशिष्ठ कुण्डभन्दा पश्चिम दिशामा सागर कुण्डको नामले विख्यात एक तीर्थ छ, जो सम्पूर्ण कामना र मनोरथलाई सिद्धि दिन्छ। त्यसमा स्नान र दान गर्नाले मनुष्य सम्पूर्ण कामना प्राप्त गर्छ। सागरदेखि नैऋत्य कोणमा उत्तम योगिनी कुण्ड छ, जहाँ जलमा 64 योगिनीहरू निवास गर्छन्। ती पुरुषको सम्पूर्ण मनोरथ सिद्ध गर्छन् र स्त्रीहरूको विशेष रूपले उत्तम सिद्धि प्रदान गर्छन्।
स्त्रीहरूलाई ती सबका सब समस्त मनोवाञ्छित फलको दिन्छन्। योगिनी कुण्डभन्दा पूर्व परम उत्तम उर्वशी कुण्ड छ, जसमा स्नान गर्ने पुरुष स्वर्गमा उर्वशीको प्राप्त गर्छ। त्यहाँ स्नान गरी मनुष्यलाई भगवान विष्णुको पूजा गर्नुपर्छ। यस्तो गर्ने विद्वान मनुष्य सदैव विष्णुको निवास गर्छ। त्यो स्त्री होस् वा पुरुष सबै मनोरथ पाउँछ। उर्वशी कुण्डको दक्षिण भागमा उत्तम गोसार्क कुण्ड छ, जुन सबै पापको नाश गर्नेछ। त्यहाँ स्नान र दान गर्नाले मनुष्य सूर्यलोकमा प्रतिष्ठित हुन्छ। घावले युक्त कोढी, निर्धन अथवा दुःखले घेरिएको जो कोही पनि मनुष्य त्यहाँ विधिपूर्वक स्नान गर्छ भने त्यो सम्पूर्ण कामना प्राप्त गर्छ। विशेषतः रविवारको त्यहाँ आनन्द आदरपूर्वक स्नान गर्नुपर्छ। रविवारको साथ यदि सप्तमी तिथि भयो भने त त्यो स्नान धेरै फलदायक हुन्छ। घोष नामक एक राजाले कुनै समय त्यो तीर्थमा स्नान र सन्ध्या गर्दै मुनिहरूलाई देखे। तब उनले पनि विधिपूर्वक आचमन गरी स्नान गरे। स्नान गर्दै राजाको शरीर दिव्य भयो, उनको मन आनन्दले परिपूर्ण भयो। तब मुनिले त्यो तीर्थको महिमा जानी राजाले सूर्यदेवको प्रसन्नताको लागि स्तुति गरे। राजा भन्छन्, देवदेवेश्वर भगवान सूर्य, हजुरको स्वरूप सच्चिदानन्दमय छ। हजुरलाई नमस्कार। हजुर सम्पूर्ण जगतलाई उत्पन्न गर्नुहुन्छ र जगतलाई आनन्द दिनुहुन्छ। सूर्यदेवलाई नमस्कार छ। हजुर प्रभाको निकेतन तथा दिव्य रूपधारी हुनुहुन्छ। तिनै वेद हजुरका स्वरूप हुन्। हजुरलाई नमस्कार। योगीको ज्ञाता एवं सत्वरूप हजुर भगवान विवस्वानलाई नमस्कार। हजुर सबैभन्दा पर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र त्रिलोकीको अन्धकार नष्ट गर्नुहुन्छ। हजुरलाई नमस्कार। हजुरको स्वरूप अचिन्त्य छ। हजुर प्रभाव फैलाउने तेजले सम्पन्न हुनुहुन्छ। हजुरलाई सदा नमस्कार छ। हजुर योग प्रिय योग स्वरूप र योग्यज्ञ हुनुहुन्छ। हजुरलाई सधैँ नमस्कार छ। हजुर ओमकार रूप, वषट्कार रूप र ज्ञान रूप हुनुहुन्छ। हजुरलाई नमस्कार छ। यज्ञ, यजमान, हविष्य तथा ऋत्विज सबै हजुर नै हुनुहुन्छ। हजुरलाई नमस्कार छ। यहाँ घोषले भगवान सूर्यको स्तुति गरेको कुरा हो। हजुर सम्पूर्ण रोगको अनाशक आत्मस्वरूप तथा कमलको आनन्द प्रदान गर्नुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर अत्यन्त कोमल र अतिशय तीक्ष्ण हुनुहुन्छ। सम्पूर्ण देवताको पालन गर्ने हजुरलाई नमस्कार छ। कोटि कोटि नमस्कार छ। हजुर यज्ञ भोक्ता, भक्त रक्षक तथा प्रिय स्वरूप हुनुहुन्छ। हजुरलाई नमस्कार छ। हजुर निरन्तर प्रकाश दिनुहुन्छ र समस्त लोकमा को हितकारी हुनुहुन्छ। हजुरलाई नमस्कार छ। म हजुरको चरणमा प्रणाम गर्ने शरणागत भक्त हुँ। प्रभु, आज ममा प्रसन्न हुनुहोस्। यस प्रकार स्तुति गर्दै गर्दै आफ्ना भक्त राजा घोषमा भगवान सूर्य प्रसन्न हुनुभयो र भक्तको प्रिय गर्नको इच्छाले सहसा प्रकट भई भन्नुहुन्छ, राजेन्द्र, तिमीले जो यो स्तवन गर्यौ यसले जो मनुष्य पढ्छन् त्यसमा प्रसन्न भई म उनका सबै मनोरथ पूर्ण गर्छु। यो स्थान आजबाट तिम्रो नामले विख्यात हुन्छ र जो यहाँ स्नान गर्छ त्यो आफ्नो सम्पूर्ण कामनालाई प्राप्त गर्छ। यस प्रकार वरदान दिई भगवान सूर्यदेव अन्तर्धान हुनुभयो। राजाले भगवान सूर्यको शरीरबाट प्रकट भएको दिव्य सूर्य मूर्ति लिई त्यहाँ त्यसलाई स्थापित गरे र स्वयं त्यसको पूजा गरे। अतः राजा घोषको नाममा त्यो तीर्थको नाम गोसार्क कुण्ड भयो भनेर कुरा आयो। अब अयोध्या क्षेत्रका अन्य विविध तीर्थको वर्णन तथा वशिष्ठको मुखबाट विभीषण आदिलाई अयोध्या महात्म्य श्रवण गराएको कुरा आउँछ। गोसार्क तीर्थभन्दा पश्चिम दिशामा रति कुण्ड नाम प्रसिद्ध तीर्थ छ, जुन सबै पापलाई हर्छ। त्यसभन्दा पश्चिम कुसुमायुध कुण्ड छ, जो समस्त मनोरथलाई सिद्धिको लागि प्रसिद्ध छ। जो पति पत्नी यो दुवै कुण्डमा स्नान गर्छन् ती रति र कामदेवको समान सुन्दर हुन्छन्। कुसुमायुध कुण्डभन्दा पश्चिम दिशामा मन्त्रेश्वर तीर्थ छ, त्यसमा स्नान गरी जो भगवान मन्त्रेश्वरको दर्शन गर्छ त्यो परम गति पाउँछ। त्यसको उत्तर कुमुद र कमलले सुशोभित एक सुन्दर सरोवर छ, जसमा गरिएको स्नान र दान अनेक प्रकारको फल दिन्छ। चैत्र शुक्ल चतुर्दशीमा त्यहाँको वार्षिक यात्रा उत्तम हुनुहुन्छ। मन्त्रेश्वरको महिमाको कोही पनि भलीभाँति वर्णन गर्न सक्दैन। सुगन्धित पुष्प, धूप, चन्दन आदि उपचारले तिनको प्रयत्नपूर्वक पूजा गर्ने ती सम्पूर्ण कामना र प्रयोजनलाई सिद्ध गर्छन्। उनको पूजनले मुक्ति हुन्छ। त्यही पूर्व दिशामा महारत्न नामक तीर्थ छन्, जो सबै तीर्थमा उत्तम छन्। त्यसमा स्नान, दान र ब्राह्मण पूजन गर्नाले समस्त कामनाको सिद्धि हुन्छ। भाद्र कृष्ण चतुर्दशीमा त्यहाँको वार्षिक यात्रा हुन्छ, जसले नैऋत्य कोणमा दुर्भर, त्यसको नैऋत्य कोणमा दुर्भर सरोवर छ, जहाँ स्नान गर्नाले मनुष्य स्वर्गलोक प्राप्त गर्छ। महारत्न र दुर्भर दुवै तीर्थमा भक्तिभावले स्नान गरी नीलकण्ठ महादेवजीको गन्ध पुष्प आदिको द्वारा भलीभाँति पूजा गर्नुपर्छ। पार्वती सहित भगवान शिवको ध्यान गर्ने मनुष्य सबै कामनालाई शीघ्र पाई सदैव शिवलोकमा निवास गर्छ। भाद्र कृष्ण चतुर्दशीमा जो मनुष्य श्रद्धासहित विधिपूर्वक शिव पूजा तथा ब्राह्मण पूजा विशेष रूपले गर्छ, त्यो शुभलोकमा निवास गर्छ। भगवान विष्णु र शिव उसमा धेरै प्रसन्न हुनुहुन्छ, जसको स्मरण मात्रले मनुष्य सबै पापलाई बाट मुक्त हुन्छ। दुर्भर स्थानभन्दा पछाडिको दुर्भर स्थानको ईशान कोणमा महाविद्या नामक महान तीर्थ छन्। त्यसको दर्शन मात्रले मनुष्यका हातमा सबै सिद्धिहरू उपस्थित हुन्छन्। महाविद्याको अगाडिको सरोवरमा स्नान गरी जो महाविद्याको श्रद्धा र भक्तिले दर्शन गर्छ, त्यो परम गति प्राप्त हुन्छ। त्यहीँ सुप्रसिद्ध सिद्धपीठ छन्। त्यहाँ उत्तम भक्तिले पूजा गर्नुपर्छ। जो पवित्र मनुष्य त्यहाँ श्रद्धाले शिव, शक्ति, गणपति तथा भगवान विष्णुको मन्त्रलाई एकाग्रचित्त भई जप्छ, त्यसले सदा सिद्धि प्राप्त गर्छ। आश्विन शुक्ल पक्षको नवरात्रमा त्यहाँको यात्रा गरी मनुष्य सबै पापबाट मुक्त हुन्छ। त्यसको समीप क्षीरकुण्डमा दुग्धेश्वर नामले प्रसिद्ध भगवान शिव विराजमान हुनुहुन्छ। त्यो क्षीर सङ्गम कुण्डकोमा सीताजीले बडो सत्कार गर्नुभयो, त्यसैले त्यसको नाम सीताकुण्ड भयो। सीताकुण्डमा स्नान गरी सीता, राम, लक्ष्मण र दुग्धेश्वरनाथको पूजा गरी मनुष्य सबै मनोरथ पाउँछ। ज्येष्ठ महिनाको चतुर्दशीमा त्यहाँको वार्षिक यात्रा सम्पन्न हुन्छ। त्यहाँ पूर्व दिशामा सुग्रीवद्वारा निर्मित एक उत्तम तीर्थ छन्, जो तपोनिधि तीर्थको नामले प्रख्यात छन्। त्यसमा स्नान दान र गरी श्री रामचन्द्रजीको यत्नपूर्वक पूजन गरी गर्नाले मनुष्य सम्पूर्ण कामना प्राप्त गर्छ। त्यसको पश्चिममा हनुमत कुण्ड छ र हनुमत कुण्डको पश्चिम विभीषण कुण्ड छ। यी दुवैमा स्नान दान र श्री रामचन्द्रजीको पूजा गर्नाले मनुष्य सबै कामना प्राप्त गर्छ। एक समय विभीषण आदिले मुनिवर वशिष्ठलाई विनयपूर्वक सोध्छन्, तपोनिधि, विद्वान पुरुष अयोध्याको जो सर्वोत्तम महात्म्य बताउँछन् त्यसको वर्णन गर्नुहोस्। वशिष्ठले भन्नुहुन्छ, यो अयोध्या नामक उत्तम तीर्थ अत्यन्त गुप्त छ। यो सदा सबै प्राणीलाई मोक्षको साधक हो। यसमा सिद्ध र देवता पनि वैष्णव व्रतको आश्रय लिई नाना प्रकारको वेश धारण गरी विष्णुलोकको अभिलाषाले नित्य निवास गर्छन्। नाना प्रकारको वृक्षले व्याप्त एवं अनेकानेक विहङ्गममा कलरवले युक्त यो तीर्थमा सिद्ध र देवता जितेन्द्रिय भई प्राणायामपूर्वक योगाभ्यास गर्छन्। यो उत्तम क्षेत्रमा निवास गर्नु भगवान विष्णुको सदैव रुचिकर छ। जसले आफ्नो समस्त कर्म भगवान विष्णुलाई समर्पित गर्यो, ती विष्णु भक्त यहाँ मोक्ष प्राप्त गर्छन्। यहाँ भगवान विष्णुको निवास छ, त्यसैले यो अयोध्या नामक महाक्षेत्र उत्तम क्षेत्र हो। यो मोक्ष अन्यत्र दुर्लभ मानिन्छ। यहाँ सबै सिद्ध र महर्षिलाई प्राप्त हुन्छ। जसको चित्त विषयमा आसक्त छ र जसले धर्मको अनुराग त्याग्दिए, त्यस्तो मनुष्य पनि यदि यो क्षेत्रमा मृत्यु पाउँछन् भने पुनः संसार बन्धनमा आउँदैनन्। सहस्त्र जन्मसम्म योगाभ्यास गर्ने योगी पनि जुन मोक्ष पाउँदैनन्, त्यसैले यहाँ मृत्यु हुनाले मनुष्य प्राप्त गर्छन्। यो अयोध्या पनि उत्तम स्थान हो, यही परम पद हो। यहाँ पुण्य विलासी पुरुषहरूलाई विधिपूर्वक यात्रा गर्नुपर्छ, नियमपूर्वक स्नान र यथाशक्ति दान गर्नुपर्छ। मनको वशमा गरी पवित्र व्रत भएका पुरुष भलिभाँति यहाँको यात्रा सम्पन्न गर्ने। अयोध्यामा जहाँ कहीँ पनि मृत्यु भयो भने धीर पुरुष उत्तम मोक्ष प्राप्त हुन्छ। वशिष्ठजीको भनिएको यो महात्म्य सुनि विभीषण आदि सबैको चित्त निर्मल भयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। र अब गयाकूप आदि अनेक तीर्थको महात्म्य तथा यो ग्रन्थको उपसंहार भएको कुरा हामी यहाँ गर्छौँ। पहिले त्यहाँदेखि आग्नेय कोणमा गयाकूप नामक तीर्थ प्रसिद्ध छ, जो सम्पूर्ण अभिष्ट फल दिन्छ र इन्द्रियलाई संयममा राख्ने श्रेष्ठ द्विज त्यसमा स्नान गरी यथाशक्ति दान दिने र पितृलाई श्राद्ध गर्ने त्यो सम्पूर्ण मन्त्र प्राप्त गर्छ। त्यो तीर्थमा श्राद्ध गर्नाले नरकमा परेका पितृ र पितामह विष्णुलोकमा जान्छन्। सोमवती अमावस्या होस्, सोमबारको अमावस्या होस्, त्यो समय त्यहाँ पितृको उद्देश्यले गरिएको श्राद्ध अक्षय एवं अनन्त फल दिन्छ। त्यहाँदेखि पूर्व भागमा पिशाच मोचन नामक सर्वश्रेष्ठ तीर्थ छ, जसले उत्तम फल दिन्छ। त्यसमा स्नान र दान गर्नाले मनुष्य पिशाच हुँदैन। अतः अगहनको शुक्ला चतुर्दशीमा त्यहाँ विशेष रूपले स्नान गर्नुपर्छ। पिशाच मोचनको नजिकै पूर्व भागमा मानस नामक तीर्थ छन्। त्यहाँ स्नान र दान गर्नाले मनुष्य सबै कामना प्राप्त गर्छ। मन, वाणी र शरीरमा जो पनि पाप हुन्छ त्यो सब मानस तीर्थमा स्नान गर्दा नष्ट हुन्छन्। त्यसको दक्षिण दिशामा तमसा नामक नदी छन्, जसमा गरिएको स्नान र दान सबै पापलाई हर्छन्। तमसाको सुन्दर तटमा पवित्रात्मा मुनिको अनेक स्थान छन् र माण्डव्य मुनिको पनि पापनाशक आश्रम छ। त्यहाँको जहाँबाट उत्तम तरङ्ग भएको तमसा नदी प्रकट भइन्। त्यो वन अत्यन्त पवित्र छन्। त्यसको दर्शनले मनुष्यका सबै पाप नाश हुन्छन्। त्यो तीर्थ सबैतिरबाट मनोहर छ। त्यहाँ माण्डव्य मुनिले बडो ठुलो तपस्या गरे, जसको प्रभावले त्यो तीर्थ परम पावन भयो। त्यहाँ पहिले गौतम ऋषिको पवित्र आश्रम थियो। च्यवन र पराशर मुनिको पनि पूर्वकालमा त्यहाँ स्नान थियो। त्यसमा गरिएको स्नान, दान र श्राद्धले सम्पूर्ण मन्त्र सिद्धि हुन्छ। मङ्सिर महिनाको शुक्ल पक्षको पूर्णिमामा त्यहाँको स्नान मनुष्यको लागि विशेष फलको प्राप्ति गराउँछ। त्यसको उत्तर भागमा सुन्दर भरतकुण्ड छ, जसमा स्नान गरी मनुष्य सबै पापबाट छुट्छ। पूर्वकालमा रघुकुलमा उत्पन्न भएर भरतजी त्यहीँ नन्दीग्राममा निवास गर्नुहुन्थ्यो। श्रीराम वनवासको पछि निर्मल अन्तःकरण भएका भरतजी इन्द्रियलाई संयममा राखी श्री रामचन्द्रजीको हृदयमा ध्यान गर्दै त्यहीँ रही प्रजाको पालन गर्नुहुन्थ्यो। त्यो कुण्डमा स्नान गर्नाले बडो भारी पुण्य हुन्छ। त्यसको पश्चिम भागमा अति उत्तम जटाकुण्ड छ, जहाँ वनवासबाट फर्केर श्रीराम आदिले आफ्नो जटाहरू काट्नु भएको थियो। जटाकुण्ड, त्यसको जटा छोड्नाले नै त्यसको नाम जटाकुण्ड भयो। त्यो सब तीर्थमा उत्तम तीर्थ हो। त्यहाँ स्नान र दान गर्नाले मनुष्य सबै कामना प्राप्त गर्छ। पूर्व कुण्डमा श्री भरतजीको पूजा गर्ने, जटाकुण्डमा सीता, राम र लक्ष्मणको पूजा, चैत्र कृष्ण चतुर्दशीमा त्यहाँको वार्षिक यात्रा हुन्छ। यस प्रकार पूजा गरी पुण्यात्मा मनुष्य विष्णुलोकमा निवास गर्छ। यसको उत्तरमा वीर मत्त गजेन्द्रको शुभ सूचक स्थान छ। त्यसको सामने जुन सरोवर छ त्यसमा स्नान गरी जो निश्चित रूपले त्यहाँ जहाँ त्यहाँ निवास गर्छ त्यो सम्पूर्ण सिद्धि पाउँछ। अयोध्याको रक्षा गर्ने वीर मत्त गजेन्द्र समस्त कामना सिद्धि गर्छन्। उसको पश्चिम भागमा परम पुरुषार्थी वीर पिण्डारकको स्थान छ। सरयुको जलमा स्नान गरी वीर पिण्डारकको पूजा गर्ने, ती पापीहरूलाई को मोह दिने र पुण्यात्मालाई सदा सद्बुद्धि प्रदान गर्छन्। पिण्डारकको पश्चिम भागमा विघ्नेश्वरजीको पूजा हुन्छ, गणेशजीको। उहाँको दर्शन गर्नाले मनुष्यलाई लेस मात्र विघ्नको पनि सामना हुँदैन। विघ्नेशको ईशान कोणमा श्री राम जन्मस्थान छ, त्यसलाई जन्मस्थान भनिन्छन्। यो मोक्षादि फल सिद्धि गर्छ। विघ्नेशको पूर्व वशिष्ठदेखि उत्तर तथा लोमशदेखि पश्चिम भागमा जन्मस्थान तीर्थ मानिएको छ। त्यहाँको दर्शन गरी मनुष्य गर्भवासमा विजय पाउँछ। रामनवमीको दिन व्रत गर्ने मनुष्य स्नान र दानको प्रभावले जन्म मृत्युको बन्धनबाट छुट्छ। आश्रममा निवास गर्ने तपस्वी पुरुषलाई जुन फल प्राप्त हुन्छ, सहस्र राजसूय र प्रति वर्ष अग्निहोत्र गर्नाले जो फल मिल्छ, जन्मस्थानमा नियमले स्थित पुरुषको दर्शनले तथा माता पिता र गुरुको भक्ति गर्ने पुरुषको दर्शनले मनुष्य जुन फलको पाउँछ त्यही फल सबै जन्मभूमिको दर्शनले प्राप्त हुन्छ। सरयुको दर्शन गरी मनुष्य त्यो फल पाउँछन्। एक निमेष या आधा निवेश पनि गरिएको श्री रामचन्द्रजीको ध्यान मनुष्यलाई संसार बन्धनको कारणभूत अज्ञानको निश्चय नै नाश गर्छ। जहाँ कहीँ रही पनि जो मनले अयोध्याजीको स्मरण गर्छ त्यसको पुनरावृत्ति हुँदैन। सरयू नदी सदा मोक्ष दिन्छन्। यो जल रूपले साक्षात् परब्रह्म हुन्। यहाँ कर्मको भोग गर्नु पर्दैन। यसमा स्नान गर्नाले मनुष्य श्री राम रूप हुन्छ र पशु, पक्षी, मृग तथा अन्य जो पाप योनि प्राणी छन् ती सबै मुक्त भई स्वर्गलोकमा जान्छन्, जस्तो श्री रामचन्द्रजीको वचन छ। सत्यतीर्थ, क्षमातीर्थ, इन्द्रिय निग्रह तीर्थ, सर्वभूत दया तीर्थ, सत्यवादिता तीर्थ, ज्ञान तीर्थ र तपस्तीर्थ यी 7 मानस तीर्थ हुन्। सम्पूर्ण प्राणीको प्रति दया गर्ने जुन रूप छन् त्यसमा मनको विशेष शुद्धि हुन्छ। केवल जलले शरीरको पवित्र गर्नु नै स्नान हुँदैन। जुन पुरुषको मन भलीभाँति शुद्ध छ त्यसैले वास्तवमा तीर्थ स्नान गर्यो भनिन्छ। यहाँ सत्य तीर्थम, क्षमा तीर्थम, तीर्थमिन्द्रिय निग्रह, सर्वभूत दया तीर्थम, तीर्थानाम सत्यवादिता, ज्ञान तीर्थम, तपस्तीर्थम, कथितम तीर्थ सप्तकम, सर्वभूत दया तीर्थे विशुद्धिर्मनसो भवेत्, नतो य पूत देहस्य स्नानमित्यभिधीयते, सस्नातो यस्य वै पुंस शुद्धम मनोमतम। स्कन्दपुराण वैष्णव खण्ड अयोध्या महात्म्य 10औं अध्यायको 46 देखि 48औं श्लोकमा भनेको यो कुरा भयो। र भूमिमा वर्तमान जो तीर्थ छन् तिनको पवित्रताको कारण यो हो। जस्तो शरीरका कोही अङ्ग मध्यम र कोही उत्तम मानिन्छन्, त्यसै प्रकार पृथ्वीमा पनि कुनै प्रदेश अत्यन्त पवित्र छन्। त्यसैले भौम र मानस दुवै प्रकारको तीर्थमा निवास गर्नुपर्छ। जो दुवैमा स्नान गरी त्यो परम गति प्राप्त गर्छ। जलचर जीव जलमा जन्म लिन्छन् र जलमै मर्छन्, परन्तु ती स्वर्गमा जाँदैनन्, किनकि उनको मन अशुद्ध हुन्छ र मलिन हुन्छ। विषयमा निरन्तर राग हुनु मनको मल भनिएको हो। त्यसैको विषयमा जब आसक्ति हुँदैन तब उसले मनको निर्मलता भनिन्छ त्यसलाई। यदि मनुष्य भावले निर्मल छ, त्यसको अन्तःकरणमा शुद्ध भाव छ भने त्यसको लागि दान, तप, यज्ञ, शौच, तीर्थ सेवा आदि वेदको अध्ययन यी सबै तीर्थ हुन्। इन्द्रिय समुदायलाई वशमा राख्ने पुरुष जहाँ निवास गर्छ त्यहीँ उसको लागि कुरुक्षेत्र, नैमिषारण्य र पुष्कर हुन्। यो मानस तीर्थको लक्षण बताएको छ, जसमा स्नान गर्नाले क्रियावान पुरुषले सबै कर्म सफल हुन्छन्। बुद्धिमान पुरुष प्रातःकाल उठी सङ्गममा स्नान गर्ने, फेरि भगवान विष्णुहरूको दर्शन गरी ब्रह्मकुण्डमा स्नान गर्ने, तत्पश्चात चक्रतीर्थमा स्नान गरी मनुष्य भगवान चक्रहरिको दर्शन गर्ने, त्यसपछि धर्महरिको दर्शन गरी त्यो सबै पापबाट मुक्त हुने। प्रत्येक एकादशीमा यो यात्रा शुभकारक हुन्छ। बुद्धिमान पुरुष प्रातःकाल उठी स्वर्गद्वारको जलमा डुबुल्की लगाउने, फेरि नित्य कर्म गरी अयोध्यापुरीको दर्शन गर्ने, तत्पश्चात पुनः सरयुको दर्शन गरी वीर मत्त गजेन्द्र, बन्दी देवी, शीतला देवी र बटुक भैरवको दर्शन गर्ने। त्यसको अगाडि सरोवरमा स्नान गरी महाविद्याको दर्शन गर्ने, तत्पश्चात पिण्डारकको दर्शन गर्ने। अष्टमी र चतुर्दशीको यात्रा फलवती हुन्छ। अङ्गारक चतुर्थीमा पूर्वोक्त देवताको साथसाथ समस्त कामनाको सिद्धिको लागि विघ्नेशको पनि दर्शन गर्ने। पूर्ववत प्रातःकाल उठी बुद्धिमान पुरुष ब्रह्मकुण्डको जलमा स्नान गर्ने, फेरि विष्णु र विष्णुहरिको दर्शन गरी मनुष्यको मन, वाणी र शरीरको शुद्धि हुन्छ। त्यसपछि मन्त्रेश्वर र महाविद्याको दर्शन गर्ने अनि सबै कामनाको सिद्धिको लागि अयोध्याको दर्शन गरी जितेन्द्रिय पुरुष स्वर्गद्वारमा वस्त्रसहित स्नान गर्ने। त्यसले मनुष्यको अनेक जन्मको उपार्जित नाना प्रकारको पाप नष्ट हुन्छ। त्यसैले वस्त्रसहित स्नान अवश्य गर्ने। यो यात्रा सबै पापको नाश गर्ने हो। जो प्रतिदिन यस प्रकार शुभ फल दिने यात्रा गर्छ त्यसका 100 कोटी कल्पमा पनि पुनरावृत्ति हुँदैन। अयोध्यापुरी सर्वोत्तम स्थान हो। यो भगवान विष्णुको चक्रमा प्रतिष्ठित छ। सुधीजी भन्नुहुन्छ, जो मनुष्य पवित्र चित्त भई अयोध्याको यो अनुपम महात्म्यको पाठ गर्छ अथवा जो श्रद्धाले यसको यो सुन्छ त्यो परम गति प्राप्त हुन्छ। अतः मनुष्यले सदा यत्नपूर्वक यसको श्रवण गर्नुपर्छ। ब्राह्मणले तथा भगवान विष्णुको पूजा गर्नुपर्छ र आफ्नो शक्ति अनुसार ब्राह्मणको लागि सुवर्ण आदि दिनुपर्छ। पुत्रको इच्छा राख्ने पुरुष यो महात्म्यलाई सुनि पुत्र प्राप्त गर्छ र धर्मार्थीलाई धर्म प्राप्ति हुन्छ। यो श्रेष्ठ मनुष्य अति विस्तृत विधानले को साथ वर्णित यो धर्मयुक्त आदि क्षेत्रको उत्तम महात्म्यको भक्तिपूर्वक श्रवण गर्छ। त्यो लक्ष्मी सनाथ भई संसारमा सबै उत्तम भोग भोगेपछि भगवान विष्णुको लोकमा निवास गर्छ भनेर यो अगस्त्य र व्यासजीको जुन कथा थियो हामीले पढ्यौँ। र यही अनुसार यसरी नै हामी हाम्रो यो जुन श्री अयोध्या महात्म्य सम्पूर्ण भयो र वैष्णव खण्ड पनि समाप्त भयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अब अयोध्या महात्म्यको कथा त सिद्धियो। अब हामी अन्तिममा रहेको वैष्णव खण्डको वासुदेव महात्म्यको कथालाई हामी गर्छौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ॐ कृष्णाय गोविन्दाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय नमो नमः। अथ श्री वासुदेव महात्म्यं प्रारभ्यते। शौनकोवाच। जीवनं श्रेयसे सौते बहुधा साधना नानि ते धर्मो ज्ञानं च वैराग्यं योगादीन्युदितानि च न इतिहासे बहुविधेर्विस्पष्टार्थानि तानि च सर्वाण्यपि महाबुद्धि श्रुतान्यस्मा विभ्रादरात्। सर्वेषां मनुजानं तु दुष्कराण्येव तानि तु बाहुल्याञ्चान्तरायणं तत्सिद्धिरपि दुर्लभा प्रयत्ने नातिमहता पुरुषैर्धैर्यशालिभिः साधितान्यपि सिद्ध्यन्ति तानि कालेन भूयसा। अतो भवान् द्विजातीनामाश्रमाणां च सर्वश भवितु सुखरूपायं स्त्रीशूद्रादेरप्यह न कृतेन योनात्यल्पेन येन केन विदेहिन अन्तरायैरभिहतं महदेव फलं लभेद् फलं भवेद् मोक्षस्य साधनं तान्द्रिक सुविचार्य महामते हिताय सर्वजीवानां कृपया भक्तुमर्हसि। प्रसादान् बलदेवस्य व्यासस्य जनकस्य च जानसि सर्वेश्वरत्वं तन्नो ब्रूहि सदा। सोदुर्वाच। महर्षिरपि सावर्णिरेवमेव हि शौनक विनीतस्कन्दमा प्राक्षित् पुनः शङ्करनन्दनं। सावर्णिरुवाच। श्रुतानाविधा धर्म साङ्ख्यज्ञानं नैकथा नैकदा योगादीनि तदुक्तानि साधनानि मया गुह सुदुष्कराणि मन्येऽहं तानि तस्मादृशं किल महतामपि चानिशं कृच्छसाध्यानि वै चिराद्। अतो वर्णाश्रमवतं श्रेयस्कृतसुकरं च यद् साधनं तच्छ्रेष्ठतमं वक्तुर्महसि मेधुनां। सौतिरुवाच। इति पृष्टो मुनीन्द्रेण तेन जिज्ञासुना गुह वासुदेवं हृदि ध्यायन् कार्तिकेय सौचिवान्। स्कन्दोवाच। शृणु ब्रह्मन् प्रपोक्षेऽहं श्रुतं पितृमुखान्मया सर्वेषां जीवानां सुकरं मोक्षसाधनं देवता प्रीणन समं श्रेष्ठसिद्धिमभिसवं नान्य साधनं किञ्चित् वर्णाश्रम बतामिह। अल्प्यल्पं सुकृतं कर्म देवसम्बद्धकृतं फलं ददाति निर्विघ्नं महदेवहितनिर्णं दैवप्रीतिं सधर्मस्य काम्यं कर्म विदचतं देवता यसु सम्बन्धात् सद्यसादिष्टसिद्धिदं साङ्ख्ययोग्य विरागादि प्रागुतं यत् दुष्करं तदपि सद्विसुकर मनेनैवासिद्धं देवस्याराधन नैव यत सिद्ध्यन्ति वाञ्छितं अत सर्वे यथाशक्ति प्रीत्याराध्य समानवै। सावर्णिर्वाच। देवा बहुविधा प्रोक्तास्तय सन्मुखमे पुरा नानाविधा वर्णिताश्च तदा आराधनतीरितय तत्फलानि च सर्वाणि तयोक्तानि पृथक् पृथक् स्वर्गादि प्राप्तिमुख्यानि कालग्रस्तानि तानि तु निवृत्तिं धर्मिणां ब्रह्म युपास्ते योगिनां गुह जनादि लोकादिफलं विपरार्धस्तनचरं दुष्करारेण संसाद्य कर्मणि पुरुकृच्छत सहिष्णु फललाभस्येत् तर्हि किं तदुपार्जनैः कालेन नश्यते येषां वपुस्थानं बलाधिकं तेषां न रोचते मय उपासाद्रविभोगसां। यस्वयं निर्भयोन्येषां भयहर्ता सनातन नित्यतात्मक्षय फल प्रदाता भक्तवत्सल यस्य प्रसादात् सर्वेषां सर्वेव मनोरथा सिद्धियुञ्जय सैवात्र तं देवं वद मे गुह। तदाराधनरीतिं च सुकरं शिष्टसम्मतं ब्रूहि सर्वं विशेषेण जिज्ञासामिदमञ्जसा। सौतिरुवाच। इत्थं प्रश्नेन तेन समिष्टो भगवान् गुह सुप्रसन्न भवाचेदं मानयं तमुदारधि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। इति स्कन्दे महापुराण 81 संहितायां द्वितीय वैष्णव खण्डे श्री वासुदेव महात्म्य सावर्णिक प्रश्न नाम प्रथमोऽध्याय। स्कन्दोवाच। महान्तं प्रश्नविद्मग्नं पृच्छसि त्वमिहानघ नास्यतरं वर्षशतैर्वक्तुं शक्यं सतर्थगत। पितें देवप्रसादाद्वै ब्रह्मज्ञानी परेरपि वासुदेव प्रसादात् मया ज्ञानं वदामि ते। अनाख्येयं न किन्ते किञ्चित् धर्मनिष्ठाय सम्मते एवमेव हि पपच निवृत्ते भारते रणे। अजातशत्रु निपेतिर्विश्वं धर्मविदाम्बरं नैतं सरसय्यं ध्यानप्राप्ताच्युतेन च प्राप्तमेकात्म्यमव्यग्रं निगमागमपारगं। युधिष्ठिरोवाच। चतुर्षु वर्णेषु चतुर्षु व्याप्रसेमु च यच्छे चक्षुर्वर्गसिद्धिं देवतां कं यजेत स निर्विघ्नेन चका सिद्धि कथं स्यादल्पकालत कथं चाप्यल्पसुकृति पदवीं महतीं यात्। एतं मे संशयं छिन्धि छिन्धि सर्वजस्तं पितामह। स्कन्दवाच। एवं धर्मनाथेन पृष्ठशान्तनवो मुने किञ्चित् जहासश्रीचैव श्रीकृष्णमुखं पङ्कजं दिशा स प्रेरितस्तेन नारायणोदितं श्रीवासुदेव महात्म्यं पितुः सुतमुवाच तं। ततः सुतमार्दोऽपि कुरुक्षेत्रं गतः पुनः कैलासे तत्त्वः पितरं मे समुदाविवां ततेऽहं सम्प्रवक्ष्यामि निच्छन्द परिविच्यते महा तदसिन्धितं मुनिवर्यापसंशयं। वासुदेव परं ब्रह्म श्रीकृष्ण पुरुषोत्तम देवो कामेश कामेश पूज्यभक्तिर्नरपे द्विजातीनां चाश्रमाणं श्रेष्ठ शूद्रदेवेश्वर सर्वदा स्वधर्मेरेष एव तोषणी। तस्मात् कर्माखिलमपि देवं प्रीत्यं च सर्वदा श्रद्धैव कर्तव्यं वेदतं च यथोचितं सुखाप्तये निवेद्यत् कर्मात्र क्रियते शुभम् अपि स्वनुष्ठितं तच्चेत् कृष्णसम्बन्धवर्जितं तदा चैन्फलं ज्ञेयं तच्च गुणात्मकं फलं वैगुण्यकृतस्यात् शुभदेशादियोगतः बहुविघ्नं च तन्निर्णं दैववञ्चितसिद्धिदं कर्मेतदेव श्रीकृष्ण प्रीणनाय क्रियेत चेत् तत्सम्बन्धेन ह्येतद् भवेत् सर्वमिव निर्गुणं स्ववाञ्छितादप्यधिकं ददाति फलमक्षयम्। असन्देशादिसम्बन्धाद्गुण्यभवेन्न च विघ्नस्तु कोऽपि ब्रह्मर्षि प्रतापात् चक्रपाणिन तस्मिन् प्रभवेद्यपि तस्याद्यं सिद्धं सिद्धं यत्फल्पं सुकृतं ससुकृतं तथापि परमात्मनः साक्षात् सम्बन्धतो ब्रह्मन् भवत्येव महत्तरं यथा स्वलिङ्गमातृभिः वन्यकाष्ठयोगत अनिवार्य भवेद् तथैतन्दर्योगत प्रभृत्वा निगदेवा तस्मात् स्थिते नरे उपास्तव्यो वासुदेव सम्यक् सिद्धिमीप्सुभिः। अत्राप्युदाहरन्ति ममितिहासं पुरातनं नारदस्य च संवाद ऋषिर्नारायणस्य च ये वासुदेव भगवान् अन्त्यं ब्रह्मपुरिसित दाक्षायन्मामि विरासिद्धर्मालोक्य वेदाय स युगे द्विजवर पुरा स्वयंभुवान्तरे नरो नारायणस्यति द्विरूपप्रादुरास च धर्मसदा मम तपस्तत्त्वं क्षमायं नृणां भुवि। नरनारायणोक्तौ च बदर्याश्रम मियतु तत्र देवलोकनाथो कृष्णो धर्म निसन्धितौ ते पाते तीर्थस्वेन दुर्निरीक्ष्य सुरैरपि यस्य पत्नं दुर्मध्ये सवैतौ द्रष्टुमर्हति शक्यते नायथा द्रष्टुमपि तन्मवासिभिः ताकता नारद योगी ताभ्यामेव दिदृक्षित अन्तरात्मा मया चान्तर्हृदये प्रचोदित मेरुर्महागिरि शृङ्गात् सद्युगगणपद्मना तं देशमागमद्ब्रह्मन् बदर्याश्रमसंगीतं दयुराल्गित बेलाया मागतस्तत्र सतुतं आद्य समक्रिया शक्तो तदृष्टै विश्वरचर्यं तस्य कौतुहलं भवद् अहोनितो जगत्पूज्यार् विश्वरूपदेहिनं यदोहिं परं ब्रह्म कानयोरान्विगे क्रिया पितरो सर्वभूतानां देवतानां च दैवतं कं देवतां च पूज्यत प्रीतिन्दयित महामति इति सञ्चित मनसा भक्तो नारायण स समीप मुपेत्याथ तस्तो न कृताञ्जलि कृते देवै च पित्रे च ततस्ताभ्यं निरीक्षित पूजितश्चैव विधिना शास्त्रदिशेन नग दृष्ट्वा महदश्चर्यमपूर्वविधिविसरम् उपपश्यविष्टं प्रभृतो नारदो भुज विस्मितो नारायणं संनिरीक्ष्य प्रयतेनान्तरात्मना नमस्कृत्य तं देवमिदं वचनमब्रवीत्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। इति श्रीस्कन्दे महापुराणे 81 संहितां द्वितीय वैष्णव खण्डे श्री वासुदेव महात्म्य आत्यन्तिक श्रेय साधन निरूपणे नारायण नारद समागमो नाम द्वितीयोऽध्याय। नारदवाच। वेदेषु सपुराणेषु साङ्गोपाङ्गेषु गीयसि त्वमेव शाश्वतो धाम नियन्तामितमच्युत। त्वं विधाता च सतं त्वयि सर्वमिदं जगत् श्रमादेव सर्वे वर्णकर्मभिः यजन्ति त्वमह हरन् हन्नामा मूर्ति समाश्रितं पिता माता सर्वस्व दैवतं तमीशा सदं कं तं च प्रियसे देव पितरं वा न विगमहे। नारायणवाच नैतद्रहस्यं वक्तव्यमात्मगुह्यमथापिते मयि भक्तिमति ब्रह्मन् प्रवक्ष्यामि यथा तथं सत्यं ज्ञानमनन्तं यो ब्रह्मेति श्रुतिवर्णित त्रिगुणव्यतिरिक्तस्व पुरुषो दिव्यविग्रह महापुरुष इत्युक्तो वासुदेवस्य य प्रभु नारायण ऋषि विष्णु कृष्ण च भगवानिति एक स एव देवो नो पितरौ चेति विधिवो भाव्यं पूज्यते सौ हि देवे पितरे च कल्पिते नास्ति तस्मात् परतर पिता देवतवादि च आत्मा हि नौ स विज्ञेय कृष्ण ब्रह्मपुरेश्वर तेनैषा प्रसिद्धा ब्रह्मन् मर्यादा लोकभावनी देवं पितृं च कर्तव्यमिति लोकैदेशणां पवित्रनिवृत्तं च द्वेधा कर्मास्ति वैदिकं यदाधिकारं विहीनं पुरुषार्थोपलब्धये तन्त्रवेदोक्तविधिना स्वोचितस्मिन्द्रियपरिग्रह पितार्जनं च न्यायेन द्रव्ययज्ञसगामना वासो ग्रामे च नगरे पुरतमिष्टं च कर्म यत् प्रवृत्तं तदु सकलमशान्तिर्कृदुदीरितं श्रीर्द्रव्ययो परित्याग कामलोभकृतं क्रुधं तथा वनवासस्य वैराग्यं तपशान्ति समोदम ब्रह्मयज्ञ योगयज्ञ ज्ञानयज्ञ च सर्वस जपयज्ञस्यति मुने निमित्तं कर्म कीर्तितं त्रिलोक्यं गतयो धर्मं प्रवृत्तमनुनिष्ठितं स्वर्गलोक पदयवधि मुने मनुष्याणां भवन्ति वै इन्द्र चन्द्राग्निलोकादौ स्वस्वपुण्यफलं च ते भोगेश्वर्यं बहुविध ममिष्टं भुञ्जते खलु यावत् पुण्यं तावदेव भुक्ता तद्देशुरासद हेतु सुखदे भूय पतन्ति विवशा भुवि भोगेश्वर्यादिनाशो हि कालवेगेन जायते अनिच्छतामपि मुने तेषां पुण्य च यसदे आधिकारिक देवानामपि ब्रह्मदिने मुहु इष्टभोगेश्वर्यनाशो जायते कालरमसा। निवृत्त धर्मनिष्ठा ये योगिनश्च तपस्विन जनादिन्यान्ति लोकास्तेभवैः तद्लोके शर्यभोगान् भुञ्जते निर्जुप्सितान् देनन्दिनेऽपि प्रलये वर्तन्ते यथासुखं ब्रह्मणो द्विपराधान्ते तद्भोगैर्शर्यपंसम्पद नश्यन्ति कालशक्तैव लोकास्ते नारद। अति तद्विधं कर्म गूढात्मकमपि द्विज कृतं चेत् विष्णुसम्बन्धं निर्गुणं च तदा तु तद् तत्फलं साक्ष्यं स्यादिश्रेष्ठाद्रव्याधिकं नृणां भक्ताति भगवद्धाम यान्तष्टावृत्तितः परम् अथो विवेकिनो नित्यं विष्णुभक्त्यन्तर्निता क्रिया भविता वा निवृत्ता वा कुर्वते सकलापि। ब्रह्मास्थानिर्मनुदक्षो भृगुर्धर्मस्तथा यम मरीचिरङ्ग गिरास्तासि पुलस्त्य पुलः क्रतु वैवाञ्जस्व वशिष्ठ विवस्वन्मुसुमयेव च कश्यप कर्दमाद्या च प्रजनां प्रदयो मुने देवाश्च ऋषय सर्वे सर्वे वर्णाश्च पूजयन्ति तमे वेशं पवित्रं धर्मास्थिता सनत् सुजातश्च सनक सनन्दन सनत्कुमार कपिल आरुणि च सनातन भूरियस्ति च हंसाद्य मुनयो नैष्टिक व्रता तमेव पूजयन्ति चं निवृत्तं धर्मास्थिता वासुदेव स्याङ्गस्तया भावयित सुरान्तिविदम् अहिंस पूजन विधिना त्यजन्ते स्थानमहं दीते यथाधिकारमेते तेन यज्ञ नियोजिता भविते वा निवृत्ते वा धर्मे ते पालयन्ति तस्य देवस्य मर्यादां न कामन्त्युभयेऽपि ते चतुर्भग्यतेषु यस्य यद्दिष्टतमं भवेत् तत्तत् सम्पूरयत्येव सर्वभक्तिपति प्रभु भक्त्या कृत स्यान्पश्य भगवान् पुण्यकर्मणां पितु ददात्येव फलं महादक्षमयमीप्सितं तेषु तद्भक्तितो लोके यतो एकान्त्वामाश्रिता वासुदेवं विनान्यत्र दक्षिणाभिवासना देहान्ते तु सम्प्राप्य तस्य धाम तव परं देहैरप्राकृतैरैव प्रेम्णा परिचरन्ति तम् अन्यतो भक्तकालेन तदुपासना दार्ढयत् वासनं क्षयजान्ते यान्ते कान्तिबद्धितं येन केनापि भावेन तेन सम्बध्यते तु यः संसिद्धि न प्रयातेव स तु क्वाभ्यजीवत कर्मयोगस्य संसिद्धिर्ज्ञानयोगस्य जीविता तस्य स्वया देव निर्णं निर्विघ्नं भवति द्रुतं तस्मात् स एव भगवान् सर्वैरपि जनैर्ह सविष्टफलसिद्ध्यर्थं प्रीत्योस्वास्यो यथाविधि वैक्यमात्मा निर्विघ्न अपि ब्रह्मशिवादयो श्रीविष्णु कुर्वति भक्तिं सन्तिष्ठं तन्महागुण इति गुह्य समुद्देशस्तव नारदकीर्त अतिब्रह्मणि शतं मयि भक्तिमधो किल। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति श्रीस्कन्दे महापुराणे एकादशसहस्रं संहितायां द्वितीये वैष्णवखण्डे श्री वासुदेव महात्म्ये श्री वासुदेव सर्वोपास्यस्त्वनिरूपणं नाम तृतीयोऽध्याय। अथ चतुर्थोऽध्याय। स्कन्दवाच सैव मुक्तो त्वमिदं वरिष्ठो नारायणो नेतम पुरुषेण जगाम वाक्यं जगतं गरिष्ठं तमच्युतं लोकहितादिवासं। नारदवाच मया देवसं तयुक्तोऽस्मि कृतिसाधितभूरिधाम्ना तैव लीला सकले यमीश सर्वेश्वरस्येति विधामि चित्ते। तद्दर्शनेनैव हि पूर्णकामो भवामि भुवन् स्वरिदीप्तिसेन सिद्धेन तथाप्यहं तत्तव पूर्वरूपं प्रभो दिदृक्षामि कौतुकं मे। श्रीनारायणवाच न स्वरूपं मम दानयज्ञ योगैश्च वेदैस्तपसा विदृश्यम् एकान्तिकैर्भक्तवरेषु भक्त्या यनन्मयनया बनारद दृश्यते तद् भक्तिस्तत्स्वस्ति मयि नन्या ज्ञानं च वैराग्ययुतं स्वधर्म अत तद्दर्शन माप्स्यति त्वं सुरेश्वरादैरपि यद्दुरापं तदीय भक्त्या तितरा प्रसन्न त्वज्ञापया मध्यं तदीक्षणाय सीतान्तरीपं व्रज तत्र देयं मनोरथ सेत्यविप्रवर्य। स्कन्दोवाच श्रुत्यति वाचं परमेष्टिपुत्र सुप्यर्थ चिन्त्वा तमिषिं पुराणं खमुत्पपातो तमयोगं युक्तस्ततो धीर्मेरो सहसा निपेते तस्या वतस्ते च मुनिर्मुहूर्त मेकान्तमासाद्य गिरेश भृङ्गे आलोकयन्युत्तरपश्चिमेन तदर्श चात्यद्भुतमन्तरीमं तिरुदधेरुत्तरतो हि द्वीप श्वेतस नाम्ना प्रसिद्धोऽसि विशाल दीप्यमानो विदतेन सर्वतो ज्योतिषयेनामिति मे तेन नित्यम्। आम्रैरनेकैरसनैरशोकैराम्रातकैर्निम्बकदम्बनीयैः बिल्वेर्मधुकै श्रुदारुविश वृक्षैर्बटे किंसुकचन्दनैश्च रजस्य शालै पनसैस्तमालैर्मणीन्द्रुमैकेतकदम्बकैश्च कुन्दैश्च जाति सुरमल्लिकाभिः द्रुमे वृत्तपुष्पफलावनम्रै कल्पद्रुमाणां बहुविषवृन्दै सुवर्णरम्भाक्रमो कालिविश महद्भिरुद्यान परेरनेकै सरेत्सरोभिर्विकचाम्बुरैश्च हंसादेवी पक्षिवरेषु शब्दैर्गणे मृगाणां रुचिरैः सलद्भिः सर्वेऽपि जीवा किल यत्र मुक्ता वसन्ति सावरजङ्गमास। तं वीक्षमाणेन च हीन तेन दृष्टा भक्तोत्तम श्रीपुरुषोत्तमस्य अतीन्द्रिय निर्गत सर्वपापा निस्यन्दहीनाश्च सुगन्धिनश्च दिवाहव केऽपि चतुर्भुजाश्च श्वेताश्च केचिन्नवनीरदाभा पद्मच्छदाश सममानगात्र स्वरूपदिव्याय भयवा सुसारा विकीर्णकेशाश्च सदा किशोर सद्विश्वचिह्नैर्निखिलैरुपेता सरोजरेखाङ्कितपाणिपाद षडुर्मिहिना मिहिराति तेजसे तेजस सीतांशुका ध्यान पराश्च सौम्या कालोऽपि यभ्यो भयमेति नित्यं। श्रवणेवाच अतीन्द्रिय निरातङ्क अनि चन्द्र सुगन्धिन केनेतर केते नरा कथं जातस् तादिशा काचदद्गति श्वेतदीप पयोबोधौ वर्तते हि धरातले तद्वासी नामपि कथं प्रोक्तातीन्द्रियता त्वया। ये ब्रह्मण्यक्षरे धाम्नि सच्चिदानन्दरूपिणी सिद्धा सुश्चिन्मया मुक्तास्ते तथा सुन्नरहितरे एतं मे संशयं छिन्दं परं कौतूहलं मे त्वं हि सर्वकथा विज्ञस्तद्स्वामाश्रितोऽस्मयम्। स्कन्दवाच एकान्तोपासने नैक प्राकलेश समापते ब्रह्मभागं सम्प्राप्ता अजरामरतां कृता अक्षराख्य सम्पुमां संस्थे श्वेतदीपेत्र धामनि सेवितं वासुदेवं तं सीता देवर्षिणेक्षिता प्राप्ते प्रलयकाले तु पुनश्चाक्षरधामनि स्थास्यन्ति एते सन्दर्श कालमाया भयोजिता। अत्रापि पुरुषा ये तु माया जातदा तेऽपि सर्वे साधने जयन्ते दादिशा किल। अहिंसया च तपसा स्वधर्मेण विरागत वासुदेव महात्म्य ज्ञानेनैवात्ममनिषया भक्त्या परमया नित्यं प्रसङ्गेन महात्मनं हरिसेवा विहीनानं मुक्तिनामप्यनिश्चया सिद्धिनामणिमादीनां सर्वसं सभ्यकाङ्क्षया अनन्यं श्रुतिकीर्तिभ्यां श्रीहरिर्जन्मकर्मणं भवन्ति दादिशा नूनं पुरुषा मुनिसत्तमं जगत्सर्वे जायमाने पेते कालवशाकचेत् न जायन्ते स्वतन्त्रं तन् न नश्यन्ति लयन् अत्र ते कथयिष्यामि कथं पुराणिकं मुने। अथात्र द्यो विमनुजस् तथा भावमुपेयान् विस्तीर्ण सा कथा ब्रह्मन् श्रुता मे प्रतिसन्निधौ सैषा तव वक्तव्या कथा सारो हि सस्मित। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। इति स्कन्दे महापुराणे सहजं समेतं द्वितीय वैष्णवखण्डे श्री वासुदेव महात्म्ये श्वेतद्वीपमुक्त वर्णनं नाम चतुर्दशोऽध्याय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। तुम हो एकादोसर सबके प्राणपति, प्रभु सबके प्राणपति। मिलौ दयामय तुम मैं सुमति। ओम जय जगदीश हरे। दीनबंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे। अपने हाथ बढ़ाओ अपने शरण बढ़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। तुम पूर्ण परमात्मा तुम अंतर्यामी, प्रभु तुम अंतर्यामी। पार ब्रह्म परमेश्वर तुम सबके स्वामी। ओम जय जगदीश हरे। ओम जय शिव ओंकारा हर शिव ओंकारा, ब्रह्मा विष्णु सदा शिव अर्धांगी धारा। ओम जय शिव ओंकारा। हे कानन समुरानन पंचानन राजे, सुर पंचानन राजे, हंसासन गरुडासन वृषवाहन राजे। ओम शिव ओंकारा हर शिव ओंकारा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वयं नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ओम ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिनेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ यन्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन। ॐ शान्तिः शान्तिः शान्तिः।